यहाँ चाहिँ हाम्रो गाई चडिङ्गाल छ अनि सबैजना यहाँ हेर्दै हुनुहुन्छ है कसरी काट्ने भनेर यो आइडिया हो।
काठ छिरायो, सट्टै काठ छिराएपछि माथि टिनमा आगो भएन अनि खरले चाहिँ लाउनु हुँदैन, त्यो डिजेल खोज्नुपर्छ, त्यति डिजेल खोजेर सानो कुल्ठो बनायो के, कुल्ठो बनायो ठिक्क आगो मात्रै लाउनु छ।
अडिङ्गाल काट्ने आइडिया गाई देख्न सक्नुहुन्छ यहाँ अडिङ्गालले।
म त
केटी लिनु कहिले जाने अरे भन्छ।
अब आज फुर्सद छ जेठा?
अब के गर्ने?
होइन, जिस्काएको भन्दा पनि साँचो साँचै पनि हो। आज उति चाहिँ
होइन होइन भाउजू खानु राम्रोसँग।
भाउजू त रुन थाल्नु भयो त।
बोकिदिने।
तिनटा।
एउटा छोरा तकया, एउटा छोरा क्यान्सरिता,
एउटा जोडा गाग्रा चोर
भाग्यमानी हुनु है। यता
फुपूलाई।
हातले नटेको निधारले भुइँ छिर्यो। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो महलभन्दा अलिकति तलतिर गाउँ जाने बाटोमा बाट सुरु गर्दैछु हिँड्दै हिँड्दै। अनि आयुष्मा र निस्मा चाहिँ अगाडि हुनुहुन्छ। अनि आज हामी जाँदैछौँ गाउँको घरमा। गाउँको घरमा किन जाँदैछौँ भन्दाखेरि गाउँको घरबाट चाहिँ हामीलाई लिम्तो आएको छ गाइस। अनि त्यही लिम्तो मनाउन जाँदैछौँ। अब कस्तो लिम्तो भन्दा चाहिँ खाने लिम्तो हो, खाने लिम्तो। अनि सबै परिवार बसेर खाऊँ न भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यही भएर आज हामी जाँदैछौँ। अनि आज हामी गएर चट्टसँगले खानेछौँ। अब पकाउनु भएको छैन भने पकाउनु पनि पर्ने हुन्छ। अनि त्यही हो। अनि हामी जाँदैछौँ दुईजना तिनजना, छोरी म बुढी। अनि त्यही हो, गएर चाहिँ चट्ट पकाउनु भएको छैन भने पकाउँछौँ अनि खानेछौँ अनि रमाइलो गर्नेछौँ। र विशेष अनि भोलि अर्को भिडियोमा आउनेछ। हामी नेक्स्ट दिन भोलिको दिनमा चाहिँ हामी नै यहीँबाट मासु चामलहरू लगेर होइन घरमा हामी एकदमै रमाइलो तरिकाले सबैलाई पकाएर खानु पनि दिनेछौँ। र यो भिडियोमा चाहिँ अब घरबाटै बोलाउनु भएको छ नि त, अनि घरबाटै बोलाउनु भएपछि चाहिँ हामी घरकै खानेछौँ। अनि अर्को दिन चाहिँ हामी जस्ट पार्टी जस्तो अब दसैँमा पनि यताउता गर्दा गर्दै सबैजनासँग रमाइलो गर्न पाइएन होइन। अनि त्यही भएर चाहिँ अब रमाइलो गर्नेछौँ भोलि चाहिँ त अर्को भिडियोमा चाहिँ। तर पनि आज पनि रमाइलो चाहिँ गर्ने नै छौँ हामी। यहाँ तिम्माले घाँस काट्दै हुनुहुँदैछ, देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ गाउँतिर है त। चट्टसँगले गाउँ झर्ने बाटो यही हो। तपाईँहरूलाई अब रमाइलो दिनु सक्छौँ सक्दिनौँ है, माया गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो मायाको लागि हामी सधैँ आभारी हुनेछौँ है। के के भन्छु हौ निस्मा, यता हेर त, के भन्छु?
हजुर हजुर
हाई भन, नमस्ते।
नमस्ते
खै नमस्ते छोरी।
नमस्ते।
ल हस् ल, तपाईँहरूलाई हामी गाउँको घरतिरै भेट्नेछौँ है त। लगाइ हामी चाहिँ झर्दै थियौँ। आपा चाहिँ यहाँनिर सोतर काट्दै हुनुहुँदो रहेछ भैँसीलाई। यहाँ निस्माले चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ अनि बोकेर लगिदिनु पर्यो गोर्सबन भनेर। यो भारी चाहिँ लगिदिन्छु म यताबाट, यो तल्लो बाटो जानुपर्ने हुन्छ। के हो ओ जुक्का? हाम्रो छोरीको फेरि आँखा कम्ती त्यतिको छैन, हेर्नु न, यहाँ जुका रहेछ, देखिहाल्नु है। खुट्टा यता हेर्नु, जुक्का छोडिदेऊ छोडिदेऊ। ल गाइज, भारी चाहिँ यति काटेको सापाले अब लिएर जानुपर्ने हुन्छ। बोकिदिने कि म बोक्नु?
अनि के गर्नु त नि, आफू बोकिदिनु पर्यो।
म बोक्नु?
अनि कसले बोक्छ त नि?
तिमी बोक।
अब ए हृष्टपुष्ट भनेको तपाईँ नि हो। बेलुका नधुनु पऱ्यो दुध, भोलि बिहान धुने।
किन
अनि कसले दुध हुन्छ? मलाई बात्तीले हानिहाल्छ ढिलैमा, बोक्सी भैँसी छ नि त।
फोन आयो कल?
नेतालाई फोन आइसक्यो। हेलो, म यहाँ पर महावीर फेदमाको सोता लिएर आउँदैछु, आपा पनि आउनुहुन्छ। हस् ल घोप्टाइदिइहालौँ न।
गाई चापाले छाँट डोरी हाल्दै हुनुहुन्छ है त बारीको
अब तिमी
यसरी।
सेन्टा फुटमा त्यसो चक्लेट म तिमीलाई सेन्टा फुट लगाइदिन्छु है, अनि तिमीलाई टोपी लगाइदिन्छु नि त ल। कोप्पा कोप्पा पनि हाम्रो बिकी त्यो उता गयो हरेलोतिर,
कता खै त
आपा हरेलोतिर गयो कुकुर उसँग काले काले दाइको कुकुरसँग दुईटा
बारी कत्रो गरुङ छ तानु ल तान त पानीमा। ल let's go. हिँड ल हिँड हिँड हिँड
हिँड्नु न तपाईँ, भारी बोक्ने मान्छे पो हिँड्नुपर्छ त।
हिँड। ल गाइस हामी लाग्यो घरतिर। यो पर घर छ भने पुऱ्याउँछु, घरमै छ नि त गोठ। ल अन्त यो बाटो यस्तो छ है, पालि चाहिँ काटिसक्नु भएको रहेछ यत्रो भारी। जाँदैछु त्यही हो। चाहिँ हामी घर आइसकेँ। म चाहिँ निस्माहरू चाहिँ आइपुगेको छैन, म तल सोदर पुऱ्याएर पनि आइसकेको। भाउजू जेठी भाउजू र आमा चाहिँ वहाँनिर भिडियो हेर्दै हाँस्दै हुन्थ्यो, सक्नुहुन्छ। नानाहरू कहिले आउँछ?
कोसीलाई ए शीतल हो।
अनि त्यही हो, निस्माहरू आइपुगेको छैन। म तपाईँहरूलाई अडिङ्गाल देखाउँछु। नानाहरू आएपछि अडिङ्गाल काट्ने भनेर हामीले अडिङ्गाल काटेको छैन क्या। अब नानाहरू जहिले आउनुहुन्छ त्यसले काट्ने। यत्रो बनाइसकेको छ, देख्न सक्नुहुन्छ। अनि घरमा चाहिँ थुक्पा खानु बोलाउनु भएको रहेछ है। आज थुक्पा पाती रहेछ, थुक्पा खाने प्लान रहेछ, अनि त्यही भएर बोलाउनु भएको रहेछ। चाहिँ हाम्रो घर गाइज देख्न सक्नुहुन्छ। जेठो दाइ
अनि तिमीले बनाएको रहेछ भल मैले एउटा मान्छे क्या
दाइ हुनुहुन्छ,
म चाहिँ यता छु भाइ, भाइको भ्लगमा हेर्नु होला है मलाई पनि।
कस्तो बुढी मान्छे कस्तो कस्तो नाचेको के
मेरो चाहिँ अहिले बनाएको छैन भ्लगहरू।
भाउजूले बनाउनु थियो होला।
तल हौ।
ल गाइज आइसक्रिम पो रहेछ त खै कस ए हेरौँ न, मैले भरे बा ल्याउँछु।
प्रोग्राम मात्रै छ।
मिठो हुन्छ यो
खासै मिठो
अँ अरे भोलिसम्म
यो मात्रै मिठो
छैन।
खानु पर्ने।
हुन्छ हौ।
नगर्नु। आइसक्रिम गाइज
आइसक्नु पाएको छैन, बोतल हाल्छ।
आइसक्रिम छ होइन भित्र बाबुले
बिहानबाट भात गर्नु, भात
अब यहाँ त
के हो त?
पकाउनु छोडिदिएको मान्छेहरू नपकाए आरामले पकाएको।
अब चट्ट खाने बेला भयो त। यहाँनिर चाहिँ सबै पकाइसक्नु भएको रहेछ। आज थुक्पा खाने प्लान रहेछ, अनि सबैलाई हामीलाई बोलाउनु भएको छ घरबाट लिम्तो दाईहरूले।
यस्तो खाले यस्तो खालेको त कस्तो टुक्रै टुक्रा हुँदो रहेछ,
देख्न सक्नुहुन्छ।
हो त्यसको कस्तो छ
टुक्रै टुक्रा
खै के खाएको छोरीले?
ए दाजु पस्नु न,
बिर्को हो? ले पस्किन थाल न,
भाषा पस्नु।
पस्नु है दाजु।
हुन्छ हुन्छ साइला। मिलु मलाई देऊ न हौ आदि।
मारा खाइदिन्छु मिलो अब।
हस् भन्नु।
तेरो गोजी छ,
ल थुक्पा, यो अर्कै खाले थुक्पा लिएको
आमा गएको थियो
त, अर्कै खाले थुक्पा धुटिँदो रहेछ क्या।
यस्तो खोल भएको नि। मैले देऊ कि नानाको लिएको पनि त्यस्तै भयो, घरमा चाहिँ राम्रो भयो भन्नुहुन्छ बरु, म चाहिँ माथि चाहिँ राम्रो नभएर
भित्र।
यतिको त राम्रो भएको,
अस्ति त्यस्तो भएको थिएन नि। माथि
जेठो त कहाँ खोक्दैछ हौ?
झन् भाइले पो पकाउँदैन त।
दाजु त यतै हुनुपर्ने अहिले त।
कुखुरा खोरमा खोक्दैछ कि के हो?
सुँगुर
त्यो त खाने होइन फ्याँक्ने होला होइन यो त।
खाने नि हो,
खाने नि
पानी पर्छ क्यार।
अनि कस्तो छ,
आइसक्रिम त्यो सबै खान्छ नि, त्यो बोकेर खाने
मिलो ओ मिलो मिलु
मिठै छैन यो त।
अहिले फेरि लाउने
जेठा
त्यतिकै बस्छ।
एउटा थाल तान्नु
भाउजू
मिल्यो
भाउजू माइतबाट आउनुभएछ है। ऊ आमामा टिका लगाएर आउनुभएछ भाउजूले, हेर्नु त पैसा कमाएर।
पैसा कमाएर आशिष थापेर आउनुभयो भाउजू। ल
खाइदिन्छु, खान्छु।
ल हामी यहाँ खाना पस्किँदैछौँ। के हो?
कोही कुन चाहिँ भाइले उ गरिदिएको फुकाइदिएको
1 2 3 4 5 6 7 8 9 10 एघार 12वटा पस्किनुपर्छ गाई चाहिँ हामीलाई।
भाइलाई थाहा छ।
कतिजना हौ?
12वटा पस्किनु।
भाइ, बहिनी, बुवा, बहिनी,
आपा चाहिँ यो खाँदै हुनुहुन्छ, यो चाहिँ नखानु भन्छ, तर आपाले चाहिँ यही खानुहुन्छ।
यो साइला जेठी, यो माइला यो साइला साइला बाउ र आमा, यो भाइ र बहिनी, यो मिलो यो बुवा।
पुग्यो 12वटा।
हेर्नु है कता कता कम्ती छ।
अलिअलि पस्किनु ठिक्क ठिक्क।
बाल्टीमा चाहिँ के राख्नु? यो बाउ र आमालाई अलिक बेसी लगाइदिनु ल।
म त अलिक थोरै
यति यही त
माथि पिसाले म त राखेको थिएँ, तोरीको बिउ छ कि भनेर रोटी मासु।
होइन,
बस्नु भन्ने मान्छे।
अरिङ्गल काट्दा चाहिँ यसो गर है महिला, टिन माथि यो हरियो टिन छ कि
खासमा चाहिँ कुन सब्जी बाँड्नु पर्ने हो आज मैले?
मासु छ
दुइटैमा होला मासु।
दुईवटा पकाएर
मासु लगेर यता भात पनि पकाएको रहेछ।
एउटै हो त्यो उमा। गाइस दुई ठाउँ रहेछ सब्जी चाहिँ।
कराई माथिको झारिदिनु पर्ने भनेको आज फेरि
पाहुनाहरू आउँछ।
आज झन् बेसी दिएर
सुँगुर चारो हाले जस्तो हुन्छ हेर्दा चाहिँ, खरर बाल्टीमा हालेर चाहिँ।
हुन्छ नि त। अनि मेरो छोराछोरीहरू सबैजना आउनु है।
आइ यो त यहाँ होइन, यहाँ चाहिँ हाम्रो गाई चडिङ्गाल छ अनि सबैजना यहाँ हेर्दै हुनुहुन्छ है कसरी काट्ने भनेर यो आइडिया हो।
यसलाई लास्ट आइडिया भनेको काठ छिरायो, सट्टै सट्टै काठ छिराएपछि माथि टिनमा आगो भएन, अनि खरले चाहिँ लाउनु हुँदैन, त्यो डिजेल खोज्नुपर्छ। त्यति डिजेल खोजेर सानो पुल्ठो बनायो कि, पुल्ठो बनायो ठिक्क आगो मात्रै लाउनु खोज्छ, हरर पारेर त मुखमा मात्रै।
अडिङ्गाल काट्ने आइडिया गाई देख्न सक्नुहुन्छ यहाँ अडिङ्गालले
त्यो रुखतिर जस्तो झटझट बनायो भने त फेरि यो हरियो टिन छ, हरियो टिन त पट्ट रोकन पड्केर जान्छ। त्यही त,
अडिङ्गाल काट्ने आइडिया है गाई हाम्रो,
यसलाई त आइडिया निक्लिहाल्छ नि।
जहाँ इच्छा त्यहाँ उपाय भन्छ। देख्न सक्नुहुन्छ अडिङ्गाल निकै बढाइसकेको छ।
यसलाई चाहिँ अझ त्यो काठ लाएर पनि भन भने काठमा चाहिँ यस्तो यस्तो भिजायो अनि भित्र काठमा बेरो पानी लगायो कि, अनि सट्ट लगाइदियो, त्यसो भए ऊ आगो गएन नि त, झप्प पारेर काठमा बेरेर सट्ट खाँदो। अनि सानो पुल्ठो बनायो त मुखैमा मात्रै झोसिरहेको त्यहीँ माउ निक्लिन्छ।
माउ अहिले बाहिर पनि बस्नु थालिरहेछ दाजु।
एक दुईवटा बस्छ त्यता।
एक दुईवटा बस्छ सेक्रेटरी
सेक्रेटरी हजुर सेक्रेटरी
गाड बस्छ नि अनि
दाजु पनि हेर्दै हुनुहुन्छ।
यत्तिकै झोसिरहेको
दाजुहरूको पनि पल्लामा रहेछ एउटा कालो।
हो त साइला छ त नि,
म माथि त्यत्तिकै यो क्यामेराले जुम तान्दै हेर्दै थिएँ, त्यहाँ देखिरहेको ठुलो छ त्यहाँ।
धेरै ठुलो छ नि, धेरै ठुलो छ, यत्रो छ नि।
अस्ति झनै मारेर चिलेर।
ल गाइज थुक्पा चाहिँ यसरी पस्क्यौँ है त हामीले।
दिङ
ल आमा चाहिँ खाँदै गर्नुहुन्छ है त।
म पनि खाँदैन।
खै दिउ
दिनुपर्ने रहेछ।
कसलाई भाइलाई? ल अहिले एकछिन ल खाऊँ न त।
पहिला खाऊ न के
ल है कस्तो छ त यो फेरि कसले पकाएको?
बहिनीले
ल बहिनीले पकाएको हातको मिठो छ कि नमिठो पछि ज्वाइँ
मिठो रहेछ, अलिक नुन चाहिँ अलिक बिलिन होस् है।
तरकारी चाहिँ मैले निकालेको होइन है
कसले त?
आमाले।
ल
मिकी
लगाइ अब खाना खान थाल्यौँ हामी। ए नगर्नु छोरी, आउनु सबैलाई ल्याउनु। पस्नु है दाजु।
ल हामी पनि आइयो है दाजु।
ल
म चाहिँ आधा
नमस्ते गर।
नानीको यहाँ छ
रक्सी
चार नगरे कहिले गर्नु होइन?
हो त नि। हजुर।
गर गर। कसो कमाउ हामीलाई यसो रक्सी किनाइदिउँ है।
तिमीले न
त्यति।
यो त अनि कहाँ अहिले फेरि मोटो छोइहाल्छ नि।
खोइ भाउजूहरू आयो नि त।
गयो नि मामा।
गयो अरे आउनु
तिमी कहाँ बस्छौ?
यहाँ त ऊ पर जाऊ त तिमी।
ऊ पर जाऊ न त है तिमी।
यहाँ छ।
जाऊ जाऊ मिलु।
ल ल लिउँ सबैले।
अनि मैले त्रिपासँग
है हामी चाहिँ।
ल हामीले चाहिँ अब खानु थालियो।
ल खान थालौँ न, खाने 12 बजिसक्यो।
नक्कली अहिले।
12।
म के के दिन्छु।
सबैलाई नमस्ते गर्नु। हाम्रो भाउजू आउँदै हुनुहुन्छ यहाँनिर।
बेइज्जत नगर न नुन त
जेठीले दिँदै दिँदैन।
के भन्नुहुन्छ?
हुँदैन, बरु तपाईँहरू जोत्नु मारेर म जोत्छु भन्छ है त। सबैजना बिस्तारै।
ए हुन्छ दाजु।
म चाहिँ एकछिन घरतिर जानु पर्यो।
परिवार चाहिँ गाई अरिङ्गालको त्यो चाकाभित्रको त्यो के भन्छ बत्ता जतिकै छ है। र्याउ र्याउ घर पनि अट्दैन।
उत्तमको सन्तान र उत्तमको सन्तान छोरी रहेनछ राम्रै राम्रो। त्यो पनि अब भान्जा पनि हाम्रो सन्तान हो।
हजुर, भएकै त राम्रो त माइजू।
अझै नाति नातिना अझै बेलाहरू पारिन्छ कति हुन्छ।
अझ बाहिर निस्केपछि
कोही ल त गुडुडु।
छोरी तपाईँ किन लजाएको?
भाइ बोक्ने बाउ यहाँ म यहाँ म देखाउँछु यहाँ।
नुनै लाइन के कान्छीको त
बाबामाको हात अलि ठुलो हुन्छ, अब छोराछोरीको हात सानो हुन्छ नि त। एक मुठी भनेको आमा बाउले यति हो भनेर लाउने त्यति नै होइन बहिनी?
म त
केटी लिनु कहिले जाने अरे भन्छ?
अब आज फुर्सद छ जेठा?
ए धामदारीको लागि दाजु?
जेठीलाई एउटा साथी ल्याइदिनु पर्यो भनेर के। उहाँ माने भन्ज्याङमा परतिर यसो हेरिएको थियो। पल्लो घरको म ओल्लो घरको जेठालाई, जेठीलाई साथी।
भाउजूले पनि देख्नु भएको त्यो होटल छ नि।
त्यो अस्ति हामीलाई त्यो मोमो दिने कि भाउजू?
चाउमिन चाहिँ मिठो पकाउने हो कि जेठा?
चाउमिन हजुर, अस्ति नै मैले पनि हेरिरहेको।
माइलाले पनि चाखेको रहेछ।
मोमो चाहिँ मिठो बनाउँछ।
मलाई सोध्नु
अब जेठी सबै अब देवरहरूले सासूहरूले नन्दहरूले मन पराएछ। अब तपाईँले जसरी पनि स्वीकार गर्नुपर्छ, हाम्रो नियममै त्यस्तो छ चलन रीतिरिवाजमा। तपाईँलाई सघाउँछ क्या ढुक्क हुनु।
भाउजू नेट चलाउँदै बस्दा हुन्छ।
भाउजूको त अधिकारै छैन नि।
फोन पनि बरु एउटा जेठाले मजाको नेट दिने 26 अल्ट्रा।
होइन भाउजू? भाउजूको त अधिकारै पुग्दैन, न नागरिकता बनाएको छ न बिहा दर्ता छ।
त्यो पनि गाह्रो भयो।
अब के गर्ने?
होइन जिस्काएको भन्दा पनि साँचो साँचै पनि हो आधा उधी चाहिँ।
होइन होइन भाउजू खानु राम्रोसँग।
भाउजू त रुन थाल्नु भयो त।
ए जेठी होइन,
न जेठाले ल्याओस् न जेठीले उ गरोस्।
जिस्काएको भाउजू।
होइन जेठी
होइन होइन
भाउजू रुन थाल्नु भयो।
ल्याउँदैन हौ।
न त ल्याउने न गौतम ल्याउने न उत्तमले
भाउजू हुँदा हुँदै कहाँ हामी ल्याउनु दिन्छौँ त दाजुलाई पनि।
जेठाले ल्याउनु भए त पहिले ल्याइहाल्थ्यो नि, कहाँ त्यस्तो हुन्छ र जेठी।
त्यो ल्याउँछ नआउँछ।
मिलु तिमीलाई फकाउन यहाँ।
के पो मलाई हेला गर्छस् त भन्दै होइन अहिले खाएको बेलामा।
ल्याउनु के नानीको बाउलाई
होइन चाहिँ यहाँ छोरी नै हाँस्दिरहेछ नि।
अस्ति साइली झन्डै फेरि माथि सुँगुर
रुन्ची
छेपाटो काट्ने।
ए
रुन्ची पनि हाम्रो घरमा रुन्ची रुन्ची।
आशीर्वाद
साइली त रातो र पिरो कुन काट्ने हुनुभयो बुवा भन्नु भयो।
ओइ ओइ
साइली भनेको त्यो त हुँदैन भनेर साइलीले फेरि त्यसलाई चाहिँ भुटेर फरायो।
ल
भाउजू
म त फुटेर खेल्छु गयो भने त बुवाले जिस्काउँछ के।
जिस्केको जेठी के हुन्छ त्यस्तो कहाँ अनि घरबार
अनि सङ्गीताले बुवालाई चाहिँ कराउँदैन त, मार्छ पो त, धुवा लाउँछ।
कराउँदैन, मलाई त धुवा लाउँछ।
ल ल भाउजू खानु मिठो चट्ट थोप्पा
साइलीलाई पनि चट्ट
अनि तिम्रो सोता कसैले लिँदैन है,
हुन्छ। ल गाइस अब हामी हाम्रो पालो है त। हाम्रो भाउजू चाहिँ रुँदै हुनुहुन्छ, नरुनु है भाउजू थोप्पा खानु।
म पो कुटेको खेल्छु तिम्रो सोता ल्याउँदैन। जिस्काएको पो त कता नि साँच्चै मान्छे त।
भविष्यमा पछि जीवनको होइन दौरमा चाहिँ बुढेसकालमा चट्टै खानु लाग्यो।
दसैँमा यिनीहरूले थोप्पा खाने गर्दा रुवाएर
ल हामी पनि खान थाल्यौँ आज चाहिँ हातैले।
जेठी मान्छेहरू खानु नानी नानी भोकाएर
ल
होइन जेठी त्यस्तो के हुन्छ
त्यो हाम्रो मेरो त हाँस्दैछ।
मान्छे जुधाउने बजाउने हाम्रो माइला पनि छ एउटा, जुधाउने बजाउने हाम्रो माइला पनि छ के।
कारण म त मिलाउँछु
अनि ठ्याक्क फेरि हाम्रो भान्जा पनि त्यही पारको छ के, यो पलहरूको बुद्धिमान आपा
ए छोरो।
होइन, बानी यस्तो पनि हुन्छ क्या माइली, यस्तो कुराहरूलाई यसो भनिराख्ने बानी पनि हुन्छ क्या, घोलमेल हुन्छ।
अनि हाम्रो भान्जा बानी हुन्छ सरे होइन।
पर
मलाई पो झन् झनै जुधाउने त, म त बुझ्थेँ, मामे एउटै नबुझ्ने कि नि त फेरि,
पर भालु
अनि नबुझ्ने।
अर्जुन त एक आँटे जुत्छ कि क्या हो भने फेरि जुझ अनि त्यसले त्यसो भन भन्ने उतापट्टि गएर
अनि अँ माइला ल्याइदेऊ न भन्थेँ म चाहिँ।
नरुने जेठी जिस्केको पो त परिवारभित्र।
मामाले चाहिँ फेरि थोरै वर्ष रहेछ, अनि ल्याउँदैन हौ तिम्रो सोता, यत्रो जेठानी देउरानी चाहिँ के हो त तिम्रो सत्र हो र? बुवाले ल्याउने बित्तिकै त तिनीहरू त कुटेर खेल्छ त यिनीहरूले त।
भोलि म एउटा सासु ल्याइदिउँला।
ल्याउ ल्याउ
जेठीको सट्टामा
ल्याउ हो।
जेठाको सट्टामा आपाले
ए
जेठीको सट्टामा भन्नु
आपाले सासु पो ल्याउने कुरा गर्नुभयो त नि।
अस्ति सुकीपाले चाहिँ मलाई के भन्दैछ, भान्जा भन, भान्जा भन, हजुर भने, हो भने मलाई एउटा 50 वर्षको आइमाईले बिहे गरौँ भन्दै थियो, म भागेको भन्ने आइरहेको थियो।
भोलि भित्र म होला नि, मलाई टिका लगाइदिँदा हुन्थ्यो। साइलीहरूलाई तान्नु सासु तान, अनि मलाई चाहिँ पहिले सुन लगाइदियोस् अनि साडी चोला लगाइदियोस्, म चाहिँ बेहुली बन्नेछु।
सुनले खानु दिन्छ, सुनले खानु दिन्छ।
अनि बेहुली बनाउनु पर्यो मलाई चाहिँ पहिले, अनि मात्रै आपाले फेरि अर्को कान्छी भित्राउनु पर्यो नि त।
मामाले दुईटा जति गुन्दुले खुवाइदिनुपर्छ, मामाले त बोकेर
सुनभन्दा कम छैन, हराइमा डर छैन।
2 लाख
यो सुत ल तिमी
हजार पुगेको होला।
सुन
पक्कै
मेरो भाइलाई
1500को ल्यायो, बोक्नु नसक्ने पारेर लायो।
त्यतिले काम चलिहाल्छ।
यहाँ मलाई उसले ल्याइदिएछ सकेर चामले होइन, एउटा छोरा र जहिले सुन भाउजूलाई मैले लगाइदिएछु
2,25,000 रुपियाँ तोला।
खानु न नाना खानु, नानी भोकायो।
सुन भन्छ।
जिस्काएको देखि जिस्काएको नानी ए आया नि नानी भोकाइदिएको।
जिस्काएको उता हौ, कस्तो तिमी नबुझेको
बरु माइलाले चाहिँ एउटा ल्याउ त,
ल्याउँदा हुन्छ बुवा।
म त ल्याउन
अब माइलीलाई साथी
हाम्रो माइलीहरूले साथी हुन्छ होइन।
जोडी बनाएर
अनि
भाउजू त खुसी नै छ।
दुईटा तिनवटा गोरु हल बलियो, दुईटा बुढी घर बलियो कि के भन्थ्यो नि पहिलाको
ल्याएपछि त कहाँ पहिलाका।
त्यसो भन्छ होइन।
पुर्खाहरूले।
हजुर त्यही हो,
मलाई एउटाले एउटा सोचाएर पकाउने भन्छ, एउटा घरमा भात पकाउने भन्छ होइन।
भात पकाउनु हुन्छ।
ढुक्क पो भन्ने भयो।
एउटा भयो भए किन फेर्ने
अनि एउटा धामी बस्नु जाँदा ढोल बोकिदिने,
तिनवटा
होइन
धामीको त सातवटा बुढी हुन्छ अरे होइन दाजु?
एउटा छोरा तकया, एउटा छोरा क्यान्सरिपा।
एउटा जोडा काँक्रा चोर, तिनवटा
एउटा छोरा चाहिँ यो केटोसँग लाप्पा खेल्ने, कोही भुइँ बोक्ने, कोही बाबु बोक्ने,
साथी नै खोज्नु पर्दैन।
फेरि धेरै छोरा भएर फेरि बाउ धाक।
ढोक्ने सबैलाई,
अनि मामुलाई पर मामुलाई
त्यस्तो पो गर्नु भयो त।
उता बेलेबारी
ल ऊ जेठी तिम्मालाई
तिम्मालाई तिम्मालाई उता तिम्मालाई पछाडि
कोकुलाई
म त नखाइदिन पो उ परदेखि
तिम्मालाई
बाबालाई
उसलाई को कसलाई भन्नु लाग्छ त्यस्तो ढोक्दैछ।
टिप्पालाई
खुट्टा चाहिँ कहाँ कहाँ छ अहिले?
अनि
यता खै त फेरि यता
कोप्पा, यहाँ कोप्पालाई पनि ढोक्नु, हात पनि जोड्नु, हात
मामु र तिम्मा किन
अनि खाना खाँदैछ अनि कहाँ ढोका त नि।
हात है।
के भने
ले त मम्मीलाई जानु
अनि यहाँ पर तिम्माहरूलाई दुईजना तिम्मा मम्मी र अनि मात्रै मलाई तिम्मालाई
आमालाई
तल मम्मीलाई।
मामु चाहिँ खोइ
मामालाई
ल खोइ मलाई चाहिँ
के छिटो ढोको है सबको त खर्लप्पै बनाएर वल्लो पाटादेखि पल्लो पाटासम्म
खोइ मलाई चाहिँ भाग्यमानी
चक्लेट नखाने,
ए ल ल कति हौ
दोहोरो है दोहोरो मलाई पनि आऊ यहाँ।
फुपूलाई खोइ त सेन्टरफुट
मलाई नै ढोक्नु भएको छैन यहाँ।
पापालाई
लगेर ढोक्ने पापालाई
पापालाई
भाग्यमानी हुनु है। यता
ऊपर फुपूलाई
म त सानो फुट चाहिन्छ, म त सानो फुट चाहिन्छ।
हातले नटेको निधारले भुइँ छिल्यो।
अब ढोक, अब ढोक न त।
खै त ढोकेको
पर्दैन ल नढोक।
हाई गर्नु सबैलाई।
सानो फुट त मसँग।
यसो गर सबैले
हाई गरिदेऊ न त नि।
अचम्म है।
भाउजू
मेरो
खानु, भाउजू
खानु खानु भन्नु
जेठी हड्डीहरू त बाहिर निक्लिसक्यो खा।
भाउजू।
ए फेरि ढोक्दैछ कोक,
एउटा ढोक्नु छोड्दैन, एउटा रुन्नु छोड्दैन के।
खोइ सेन्टरफुट खोइ
ढोक्नु त।
फेरि ढोको ढोको इच्छालाई कहाँ ढोक्नु जाउँ।
कसले लग्यो? फुपूले लगिसक्यो अहिले।
टिका लाउनु जाऊ है तिमी र म अब।
जाऊ लु
पैसा ल्याउनु
हुन्छ
हुन्छ
हुन्छ अरे।
कहाँ जाने
जाऊ उता।
उता।
तिमीले लाउने साँच्चै?
गाइस हामीले खाना पनि खाइसक्यौँ अनि रमाइलो पनि गरियो है। अनि भाउजूलाई यसो जिस्काएको, भाउजू चाहिँ रुनु थाल्नुभयो, दाइले बिहे गर्छ ल्याइदिने केटी यता त्यता भनेको। भाउजू अलिक 16 वर्ष मात्रै पुग्नुभयो नि त, अनि भर्खरै हुनुहुन्छ, त्यही भएर चाहिँ भाउजू रुनु थाल्नुभयो। अनि यसो फकाएर बल्ल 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 फकाएर चाहिँ अब हामी लाग्दैछौँ तलतिर, यसो गाउँतिर पनि यसो डुल्नु जानु पऱ्यो भन्दैछु कि आज चाहिँ हिजो डुल्न पाइएन। यो कुखुराहरू हेर्नु न सबै। ओइ
भोकायो
ल आपाले त्यहाँ नाति हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो महल, सबैजना भित्र गफ गर्दै हुनुहुन्छ, म चाहिँ बाहिर निस्किरहेको छु। अब तलतिर पुग्छु, दाजु र म चाहिँ यसो गाउँ डुल्नु जानु पऱ्यो भनेर हिँडेको। ल पानी पर्ने रहेछ दाजु।
पानी पर्छ कि क्या हो?
यो अडिङ्गालको पनि यसो आइडियाहरू सिक्यौँ अब। ल ल भेट्यो भने पठाउँछु। ल जाऊँ दाजु,
माइला पनि झर्छ नि त।
माइला एकछिनमा झर्छ ल।
माइला जानु होइन, जाउँ,
ल बाई छोरी, छोरी बाई, के ल्याइदिनु?
बाई, हामी गयो, झरौँ माइला।
ल त यो गाइज अब यो भिडियोमा हामी छुटिन्छौँ, अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछौँ है त। अनि मौसम राम्रो छैन अहिले चाहिँ, यसो तलतिर पुगेर आउँ भनेर हिँडेको दोकानतिर क्या। अनि त्यही हो, बाई बाई। अर्को भिडियोमा तपाईँहरूलाई एकदम रमाइलो दिने कोसिस गर्नेछु। आज चाहिँ सबै कुराहरू पकाइसक्नु भएको रहेछ, जस्ट हामीले खायौँ मात्रै अनि रमाइलो गऱ्यौँ। अनि त्यही हो है त। ल हेर्नु न मौसम कुहिरो बादल यस्तो लागेको छ नि, एकैछिनमा बादल लाग्यो। सो त्यही भन्न चाहन्छु है, तपाईँहरूले चाहिँ दसैँ कसरी मनाउनु भयो? हिजो चाहिँ हामीले ठ्याक्कै सबै परिवार बसेर खानु पाइएन कि, अनि आज चाहिँ आमाले बोलाउनु भएको थियो, अनि सबैजना झरेर एकै ठाउँ बसेर चट्ट थुक्पा खायौँ। र भोलि हामी अर्को भिडियोमा सायद हामी सबै फेरि परिवार नै बस्नेछौँ, किनभने हाम्रो तर्फबाट पनि सबै परिवारहरूसँग चट्ट बसेर खानु पर्छ भन्ने हो मलाई है। अनि त्यही भन्न चाहन्छु है त। तपाईँहरूले माया गरिदिनु भएको छ। Thank you so much, bye bye, good night.